Welcome back to my YouTube channel. म हुँ तपाईँहरूको कल्पना बस्नेत गुरुङ। फेरि पनि म अर्को नयाँ भिडियो लिएर आइसकेको छु मेरो भदैनीको साथमा। हेलो भदैनी।
हेलो। चक्कु होला र।
आज चाहिँ हामी चटपटे खानु आँटेको। भदैनीहरू माथिदेखि आइरहेछ नि त घरदेखि। मैले यहाँ चटपटे बनाएर खाऊँ भनेर हामीले चटपटे बनाउनुको लागि एकदम तयारी गर्दैछौँ यहाँ। अनि हामी कस्तो हुन्छ चटपटे बनाएर खाने है। आज हाम्रो यहाँ उषा भदैनीले
नमस्ते। चक्कु बोकेर
चक्कु बोकेर, चक्कुले फेरि मान्छेलाई काट्ने त होइन नि फेरि। उषा भदैनीले यहाँनिर चटपटे बनाएर मिठो खुवाउनु आँट्दैछ है साथीहरू यहाँ। आज चाहिँ हामीले गाजर अनि प्याज, खोर्सानी, टमाटर हालेर खाने भन्दैछौँ। यहाँ चाहिँ धनियाँ काटिसकेर हालिसक्यो। चना र मटर चाहिँ पानीमा अलिअलि बफ्याएर यसलाई अब यो लगाउने हो माथिबाट चट्ट मिठो हुन्छ। एउटा धन्धुकारीमा भुइँमा के गर्दैछ, भाँडा मस्काउँदैछ धन्धुकारीले। आलु हालेर चटपटे बनाएर बुढालाई खुवाउँछ।
चटपटे मन हुने गरी लु भो भो नखाने भनिन्छ, खानु पऱ्यो भन्छ, जति खाँदैन वाक्कै हुँदैन। चटपटे र पानीले चाहिँ गर्छ।
जिन्दगी लैजान आँट्यो।
जोगी नै बनाउँछ क्या यस्तो खानु थाल्यो भने मान्छे। झरिसक्यो अब चिप्स।
मिठो बनाएर खुवाउनेवाला छ, हेर्दै गर्नु है गाइस, कस्तो हुन्छ, मिठो हुन्छ कि होइन। अब अलिकति अजिना त खानै पर्यो गाइस, हड्डी मोके पनि जे भए पनि। यो चाहिँ गाइस अमिलो हो है।
कति?
त्यति त्यति अहिले त्यति नै देख्दै खाम खाम भइसक्यो, मुखै रसाइसक्यो है साथीहरू गाइस।
अब तेल है, यो चाहिँ तेल, किनकि चटपटेमा अलिक धेरै तेल चाहिन्छ नि त, गिलो जस्तो होइन नि त, झारमुरी जस्तै बनाउनु।
झारमुरी अनि कलर बिनाको खाँदैछौँ है गाइस हामी चाहिँ आज।
आम्बो, यत्तिकै भुजा नलाएर खानु जस्तो देखिरहेको छ।
काँक्रा लिएर एक दिन चाहिँ त्यस्तै खानुपर्छ क्या।
मजाले यसलाई चाहिँ घोल्नुपर्ने हुन्छ हामीले।
मजाले घोल्दैछ है साथीहरू।
मजाले घोलेपछि हामी भुजा
लु केही नभए पनि ज्वाइँ चाहिँ चटपटी घोलेर पनि पाल्छ है लुसाले चाहिँ।
हाम्रो भुजा यहाँ छ, देख्न सक्नुहुन्छ है, यो चाहिँ भुजा।
अलिकति
चाहिँ भुजा हालिसकेको छौँ सबै, किनकि सामानमा धेरै भुजा हाल्यो भने मिठो हुँदैन नि त, त्यही भएर ठिक्क थोरै हाल्नुपर्छ।
भुजा चाहिँ थोरै हाल्यो अनि सामान चाहिँ धेरै हाल्यो भने चाहिँ चटपटी मिठो हुन्छ कि गाइस।
चटपटे खाएको जस्तो मात्रै त धेरै हाल्यो भने त भुजै मात्र भुजा खाएको जस्तो हुन्छ है।
वाउवाला टेस्ट आउँदैछ है साथीहरू यहाँनिर। खाम खामको मकमकी बनाउनु थाल्यो।
नुन लागेन नि।
नानीले पनि माग्दैछ। चाहिँ हाम्रो छ्यामा, राम्री छ्यामालाई लिएर आएको छ। ए
ल्याएर पुग्दैन पो त अहिले।
पिरो लागेको छ, पिरो हेर्ने त नि।
होइन हजुर।
सकेर यस्तो मिठो बनाएछ उषाले भदैनीले चटपटे।
चना मटरहरू बस्न आँटेको। अझ टोक्नु ल।
हाम्रो राम्री छ्यामालाई चाहिँ फेरि फर्स्टचोटि है, हो कि हो नि?
अस्ति बनिसाको बर्थडेमा पनि थियो त।
ए, निसाको बर्थडेमा हुनुहुन्थ्यो।
हिजो खाएको चाहिँ छैन मतलब।
फर्स्टचोटि।
मन पर्यो भने बाबाहरूले कमेन्ट गर्नु सक्नुहुन्छ है।
अब यो चैतमा त हुँदैन, वैशाख लागेपछि त तात तातै माग्न आउँदा पनि हुन्छ। होइन छामा? नआउनु।
12 पास गरेपछि मान्छे।
12 पास गरेपछि।
12 पास गरेर त भ्लगको केटा खोज्नै परेन नि।
12 पास गर्नु।
12 पास गर्नु कहाँ बिर्सिनु?
भन्दैछ मलाई कुद्दैछ।
जानु पनि जाने होइन
आज। अब हामी फेरि पनि यस्तै भिडियो लिएर आउनेछौँ। यहाँ हेर्नु न खानुलाई
यहाँ छ त, यहाँ यसरी। दुइटैमा हो।
उसाइमा खानुलाई आ आ गर्दैछ।
अब यहाँ मेरो बहिनीको भाग रहेको छ लास्टमा आउनुकोमा मलाई चियो राखिदिनु खुवाउनु आउनु।
अनि हाम्रो भिडियो हेरेर बसिदिनु भएको धेरै धेरै धन्यवाद। हाम्रो एकदम छोटो भिडियो आउँछ अहिले, छोटो मिठो भिडियो।
नयाँ फ्यामिली हुनुहुन्छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गरिदिनु होला।
मेरो भदैनीहरू एकदम अहिले त के भन्छ युट्युब च्यानलले एक्टिभ भइसकिसक्यो मेरो भदैनीहरू।
एक्टिभ भइसकेको छौँ।
अनि हाम्रो छ्यामालाई पनि हाम्रो च्यानलमा दुई तिनपल्ट जोडिसक्यो। छ्यामा हाई गरिदिनु न। कति क्लास पढेर मात्रै बिहा गर्नु हुने रे?
12।
त्यति चाहिँ चाहिन्छ, त्यतिको त हुनैपर्छ। 12 नसके त अनि
मलाई दुःख पाइन्छ।
12 पढेर पनि अहिलेको जमानामा त खासै जागिर त केही छैन, खासै केही पनि पाउँदैन।
जाउँ हाम्रो काम छ अब।
त्यही पनि त्यति पढ्नुपर्छ, 12 चाहिँ पढ।
सी you again, फेरि फेरि भेटौँला होइन, फेरि फेरि भिडियो हेर्दै बस्नु होला हजुरहरू।
Bye bye.
Like, subscribe, comment चाहिँ गर्नु नभुल्नु होला। जसरी जसो सुकै जसरी भए पनि त्यो चाहिँ गर्नै पर्यो।
अन्त एउटा लाइक, एउटा सेयर अनि एउटा सब्सक्राइब चाहिँ ठ्याङ्गै ठोकिदिनुहोस् होइन।
अरू केही नगरे पनि त्यति चाहिँ गरिदिनु भयो।
हाम्रो
अब
बिस्तार बिस्तारै हाम्रो युट्युब च्यानल बढ्दैछ नि त, त्यस्तो हुँदैछ नि त।
अहिले त्यो मान्छेले चाहिँ यस्तो भिडियो यस्तो नराम्रो हेर्दै भनेर त्यस्तो नभन्नु होला। अब एकजनाले नभने पनि अरूले सपोर्ट गर्यो भने पुग्छ नि त भोलि पर्सि।
त्यही त।
सुरु सुरुमा सबै भ्लगरहरू त्यस्तै त हुन्छ त, कहाँ अनि ठुलो हुन्छ त। ए थाल तानेर सक्यो।
ऊ दिदीले तान्दैछ तान्दैछ। लु छ्यामा मारिदिनु न त्यसलाई।
ल।
थालमा।